लोकतन्त्र स्थापनाको 13 वर्ष पुरा, लोकतन्त्रलाई संस्थागत गर्दै मुलुक संघीयतामा जानु मुख्य उपलब्धि, शहीदका सपना अझै अपुरो, विकास र समृद्धिको नागरिक चाहना अधुरै। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना पुरा हुँदा समेत आवश्यक ठोस प्रमाण जुट्न सकेन, अनुसन्धान निष्कर्षमा पुर्याउने महानिरीक्षक खनालको दावी। चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी बेजिङमा भ्रमणका क्रममा दुई देशीय व्यापार तथा पारवाहन सन्धिको प्रोटोकलमा हस्ताक्षर हुने। दक्षिण अफ्रिकाको डर्बन सहरमा बाढी तथा पहिरोका कारण कम्तीमा 51 जनाको मृत्यु, 1000 भन्दा बढी विस्थापित। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिँदै 140 स्वर्णसहित नेपाली सेनाको त्रिभुवन आर्मी पहिलो। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
दोस्रो जनआन्दोलन पश्चात राजतन्त्रको अन्त्यसँगै मुलुकमा लोकतन्त्र स्थापना भएको आज 13 वर्ष पूरा भएको छ। यो अवधिमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुकमा संघीयताको अभ्यास सुरु भइसकेको छ। 19 दिने जनआन्दोलनको जगमा नै तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व अन्त्य, शान्ति प्रक्रिया, सेना समायोजन, संविधान सभाबाट संविधान जारी, समावेशी मुलुक स्थापना, लोकतन्त्रलाई संस्थागत गर्दै मुलुक संघीयतामा जानुलाई मुख्य उपलब्धि मानिएको छ। यद्यपि विकास र समृद्धिको नागरिक चाहना भने अझै राजनीतिक संक्रमणको भुमरीमा पिल्सिरहेको छ। एक रिपोर्ट।
राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना एवं आन्दोलनरत सात राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
जनताको बलका अगाडि कसैको केही सिप चल्दैन। यो 2063 वैशाख 11 गते पूर्व राजा ज्ञानेन्द्रले गरेको सम्बोधनले पनि प्रश्न पार्छ। म नै सर्वेसर्वा र ममा नै सबै अधिकार निहित हुन्छ भन्ने दम्भ पालेका राजा ज्ञानेन्द्रले पनि जनताको नासो जनतालाई नै सुम्पिनु पर्यो। तर लोकतन्त्रको डेढ दशकमा दलीय चरित्र र स्वार्थ केन्द्रित राजनीतिक नेतृत्वको मानसिकतामा परिवर्तन नआउँदा व्यवस्थाप्रतिको निराशा बढ्न थालेको छ। सर्वसाधारण हुन् या लोकतान्त्रिक आन्दोलनका सहयात्री वा घाइते दलहरूको पछिल्लो क्रियाकलापले उनीहरूलाई वाक्क दिक्क तुल्याएको छ।
उपलब्धि चाहिँ जनताको तहसम्म पुग्नु पर्थ्यो, जनताले घर घरमा लोकतन्त्रको चाहिँ महसुस गर्नु पाउनु पर्थ्यो। त्यो कुरो चाहिँ अहिलेको पछिल्लो समयमा विभिन्न राजनैतिक पार्टीका र विशेष गरी नेतृत्वमा बस्ने केही व्यक्तिहरूको कारणले गर्दाखेरि लोकतन्त्रको महत्त्व चाहिँ घर घरमा नपुगिरहेको खालको हामीले महसुस गरिरहेका छौँ।
आन्दोलनको क्रममा घाइते भएको व्यक्ति पनि मै हुँ र मैले बायाँपट्टि छातीमा रबरको बुलेट खाएको थिएँ। उद्देश्य जुन त्याग हामीले गऱ्यौँ यो देशको परिवर्तनको लागि, समाजको परिवर्तनको लागि, त्यो परिवर्तनको एउटा उद्देश्य अहिलेका राजनीतिक दलहरू जुन सरकारमा छन्, जुन सत्तामा छन्, शीर्ष नेताहरूलाई म भन्न चाहन्छु, उनीहरूले यो देशको नेपाली जनताको भावना बुझेका छैनन्।
लोकतन्त्र यस्तो विधि र पद्धति हो जसले आफ्नो विकल्प पनि आफै भित्रबाट खोज्न सघाउँछ। तर राजनीतिक परिवर्तनपछि सबै खाले समृद्धि आफै हासिल हुन्छ भनेर जनतालाई पटक पटक झुक्याउने काम मात्रै भएको र विकासको दिशामा उन्मुख हुन नसकेकाले जनतामा निराशा जानु स्वाभाविक मान्नुहुन्छ पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई।
लोकतन्त्र भनेको एउटै झड्कामा पुरा हुने विषय होइन, यो निरन्तर विकसित र परिमार्जित हुँदै जान्छ। तर हामीले यसलाई अगाडि बढाउनुमा चाहिँ हाम्रो केही कमजोरी भइरहेको छ र यसको कार्यान्वयन ठिक ढङ्गले भइरहेको छैन र विकास गर्ने कुरामा पनि हाम्रो ध्यान पुगेको छैन, हाम्रो कमजोरी त्यता हो।
नयाँ संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा तिनै तहको निर्वाचन सम्पन्न भएर तिनै तहका सरकार स्थापित भएका छन्। सबै सरकारलाई जनता केन्द्रित कार्यभार पूरा गर्न कुनै कानुनी र संवैधानिक जटिलता छैन, तर नागरिक केन्द्रित शासन प्रणाली विकसित हुन नसक्दा दलहरूप्रतिको भरोसा डगमगाएको छ।
लोकतान्त्रिक शासन व्यवस्थाका लागि यो शुभ संकेत होइन। लोकतन्त्र अचुक अस्त्र वा ब्रह्मास्त्र होइन जसले सबै समस्याको एकै प्रहारमा समाधान गरिदियोस्। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव पनि लोकतन्त्रको गति सुस्त हुने भए पनि नारामा क्रान्तिकारिता त्याग्न सके जनतामा निराशाको मात्रा कम हुने तर्क गर्नुहुन्छ।
लोकतन्त्रको गति अलि स्लो हुन्छ। तानाशाह जस्तो चाहिँ कि म एक गरिदिन्छु, ऊ गरिदिन्छु, ऊ गरिदिन्छु। यहाँ त मूल फुटाउने त राजा महेन्द्रै आएको थियो, कहाँ मूल फुट्यो त? किन अहिले जुन धेरै कुराको नारा दिनुहुन्छ, नारा किन दिने, किन बोल्ने, काम गर्नु, तपाईँ कामको ठाउँमा जानुभएको छ, किन बोल्ने तपाईँले?
लोकतन्त्रमा नागरिक सर्वोच्चता अपरिहार्य हुन्छ। सबै खाले विभेदको अन्त्य, समानुपातिक र समावेशी प्रतिनिधित्व, न्यायमा जनताको पहुँच, दण्डहीनताको अन्त्य एवं भ्रष्टाचार मुक्त समाजको परिकल्पना लोकतन्त्रले गरेको हुन्छ। 1.5 दशकको यो लोकतान्त्रिक यात्रामा नेपालका राजनैतिक शक्तिहरू समयान्तरमा फरक फरक ढङ्ग र गतिबाट यात्रारत हुनु पनि दुर्भाग्यपूर्ण छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
यसैबीच लोकतन्त्र दिवस मनाइरहँदा लोकतान्त्रिक आन्दोलनका शहीद एवं घाइते भएकाको परिवारले भने उनीहरूको योगदानको कदर नभएको गुनासो गरेका छन्। जनआन्दोलनका क्रममा 2062 चैत 27 गते कञ्चटमा गोली लागेका काभ्रे बनेपाका मुकेश कायस्थ आज पनि अर्धचेत अवस्थामा छन्। यसबीचमा धेरै घटना परिघटना भइसकेका छन्, तर उनको दैनिकी फेरिएको छैन। राज्यले दिएको सेवा सुविधाबाट कायस्थ परिवार सन्तुष्ट प्राय छ। यसै सन्दर्भमा हामीले मुकेशकी आमा मीरा कायस्थसँग उनको पछिल्लो अवस्थाका बारेमा कुराकानी गरेका छौँ।
मुकेशको पछिल्लो अवस्था चाहिँ एकदम नै अब 13 वर्ष अगाडि जस्तो थियो त्यही अवस्थामा छ। अब पहिला अब मुखले खाने, यता हाँस्ने ओर्ने यताउता थियो। अहिले त्यो देब्रे हात एउटा चल्ने पनि चल्दैन, सबै पुरानो पहिला 13 वर्ष अगाडि जस्तो त्यस्तै ओछ्यानमै दिसा पिसाब सबै त्यही नै हो।
निरन्तर उपचारमै हुनुहुन्छ मुकेशजी, बिचमा त्यस्तो कुनै सुधार देखिएन स्वास्थ्यमा?
उपचारपछि धेरै परिवर्तन भनौँ न, अब मुखले खाना खाने, अब मा भन्ने, हामी अगाडि जाँदा हेर्ने, यताउता खुवाउनलाई सजिलो थियो, व्हिलचेयरमा राख्न सकिन्थ्यो। अहिले व्हिलचेयरमा पनि राख्न सकिँदैन, सबै जिउहरू बटारिने, एकदम कडा गर्ने, व्हिलचेयरमा नि राख्न सक्ने अवस्था छैन।
उपचारका लागि सरकारले कस्तो भूमिका खेलिरहेको छ? राज्यले जुन निर्णय गरेको थियो उपचारका लागि सहयोग उपलब्ध गराउने भनेर, त्यो सहयोग प्राप्त गरिरहनु भएको छ कि छैन?
हामीले चाहिँ यो पहिला पहिला चाहिँ हामीले वीर हस्पिटलतिर अनि यहीँ शिर मेमोरियलमा उपचार गरेको पैसाहरू चाहिँ अब स्वास्थ्य मन्त्रालयमा बिल बुझाउँदा पाउँथ्यौँ। अहिले चाहिँ अब यो पछिल्लो समय चाहिँ मैले मेडिसिटी लानु पर्यो। मेडिसिटीमा चाहिँ पुरानो डाक्टर हो, मुकेशलाई हेर्ने डाक्टर त्यहाँ हुनुभएकोले त्यहाँ लैजाँदाखेरि अब अलिकति धेरै बिल भयो, बढी रकम भयो भन्ने भयो। अब सरकारी हस्पिटलमा मात्रै उपचार हुन्छ, अब यसरी बाहिर ठुलो हस्पिटलमा चाहिँ हामीले उपचार खर्च दिन सक्दैनौँ भन्ने अब स्वास्थ्य मन्त्रालयमा सचिवज्यूको चाहिँ भनाइ यही नै थियो। तर पछि चाहिँ मिलाइदिनु भएको छ, यो एक पटकलाई हो, पछि हामी गर्न सक्दैनौँ भन्नुभएको छ। अब खोइ के गर्नुहुन्छ। अब उपचार सरकारले पहिला अब तिम्रो छोरालाई त विदेश लानु परे पनि लैजान्छौँ हामी, होइन, नेताहरूले त्यही भन्नुभएको थियो। अनि अहिले चाहिँ अब यहीँ नेपालमै पनि उपचार खर्च गर्नलाई अलि गाह्रै छ।
लोकतन्त्र स्थापनाको 1.5 दशक बितिसकेको छ, यो अवधिलाई तपाईँले कसरी हेर्नु भएको छ? मुकेश अनि मुकेश जस्तै कैयौंले दिएको योगदानको कदर भएको छ जस्तो लाग्छ?
बलिदानको कदर हुन्छ। अब संविधान बन्यो, अब देशमा परिवर्तन चाहिँ बिस्तारै होला भन्ने पनि भयो। तर अहिले अब आफूलाई पनि चाहिँ अब बाबुको अवस्था चाहिँ झन्झन बिग्रँदै गयो। अब सरकारले पनि अब सबै अब आफ्नो आफ्नो ठाउँमा पुगिसक्नुभयो, तर जुन निर्णय गरेको कुरा नै अहिले यति छिटो नै बिर्सिएर होइन, अलिकति त्यस्तो व्यवहार देख्दाखेरि चाहिँ अलि दुःख नै लाग्छ। अब लोकतन्त्र आएको महसुस गर्ने कि नगर्ने धेरै नै गाह्रो भइरहेछ।
यति बेला तपाईँको सरकारसँगको अपेक्षा के हो?
मुकेश जस्ता धेरैले बलिदान गर्यो होइन, देशमा परिवर्तनको लागि। कति घाइते छन्, कति अपाङ्ग भएर बसिरहनु भएछ, शहीद परिवारहरूको धेरै पीडाहरू छन् त्यसै, तर पनि अब सरकारले चाहिँ यसप्रति अब अलिकति घाइतेहरूको लागि उपचारको लागि अलिकति राम्रोसँग हेरविचार गर्नु पर्यो। अब अहिले मुकेशलाई नर्सको पैसा दिने भन्नुभएको नै यहाँ अब धुरीखेलमा कर्मचारीहरू नै छैन भनेर वर्षौनी पैसा पठाउँथ्यो, त्यो पनि पाएको छैन मैले गत वर्षदेखिकै। अहिले मन्त्रालय धाउँछु, कहिले विभागमा जान्छु, कहिले विभागले मन्त्रालय पठाउँछ, मन्त्रालयले फेरि विभागमा जाऊ भन्छ। अब त्यस्तै त्यस्तै अब कर्मचारीहरूकोमा व्यवस्थापनहरू नभएर हो कि किन हो यस्तो दुःख भइरहेछ।
हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ आज। यस अवसरमा अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
यति धेरै नेपाली जनताले चाहेर नै लोकतन्त्र आएको थियो, त्यत्तिकै आएको थिएन हैन। यसलाई चाहिँ अब कुर्सीमा पुग्ने जो नेताहरू हुनुहुन्छ हैन, उहाँहरूले मात्रै अनुभव अनुभूति गरेर भएन, सबै नेपाली जनताले अनुभूति, यो 3 करोड नेपाली जनताले अनुभूति हुने किसिमले सरकारले काम गर्नुपर्छ। आफू पदमा मात्रै माथि बस्नेहरूको लागि मात्रै होइन कि सबैको लागि अनुभूति हुने काम गर्नु पर्यो, विचार गरेर काम गर्नु पर्यो।
राष्ट्रपति विद्यादेवी भण्डारी राजकीय भ्रमणका लागि चीन पुग्नु भएको छ। नेपाल वायु सेवा निगमको चार्टर्ड विमानबाट राष्ट्रपति भण्डारी सान्सी राज्यको सियान पुग्नु भएको हो। राष्ट्रपति भण्डारीलाई सान्सी राज्यका उपप्रमुख हु मिनलाङले स्वागत गर्नुभएको बेजिङ स्थित नेपाली राजदूतावासले जनाएको छ। राष्ट्रपति भण्डारी भोलि प्रदेश स्तरीय नेतृत्वसँगको भेटपछि बेजिङ प्रस्थान गर्नुहुनेछ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI को दोस्रो सम्मेलनमा सहभागी हुन बेजिङ जानुभएकी राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सी जिनपिङसँग भेट गर्नुहुनेछ। द्विपक्षीय वार्ताका क्रममा दुई देशबीच व्यापार तथा पारवहन सन्धिको प्रोटोकलमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा रेलदेखि सुरुङ मार्गसम्मका परियोजनामा चिनिया लगानी भित्र्याउने विषयमा छलफल हुने बताइएको छ। राष्ट्रपति सहित सरकारी पक्षबाट 34 र निजी तर्फबाट 9 जना सहभागी टोली सियान पुगेको हो। उद्योग वाणिज्य महासंघका थप 3 पदाधिकारी भने बेजिङ पुगेर भ्रमण टोलीसँग मिसिनेछ। राष्ट्रपति भण्डारीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, राष्ट्रपति कार्यालयका विज्ञहरू, संघीय संसदका सांसद, परराष्ट्र सचिव, उद्योग वाणिज्य तथा आपूर्ति सचिव लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माणले गति लिएको दावी गर्दै एक वर्षभित्रमा पुनर्निर्माण सक्ने अठोट व्यक्त गर्नुभएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काभ्रे जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत निर्माण गरेको 36 कोटे विद्यालय भवन उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले केही संरचना बाहेक एक वर्षमा पुनर्निर्माणको काम सम्पन्न हुने दावी गर्नुभयो। धरहरा लगायतका केही संरचना एक वर्षभित्रमा नसकिने तर्क गर्दै उहाँले कला, वास्तुकला, सामान लगायतमा ध्यान दिनुपर्दा ऐतिहासिक संरचना निर्माणमा भने हतार गर्न नसकिने तर्क गर्नुभयो। अघिल्लो कार्यकालमा सुरु गरेको पुनर्निर्माणको अभियानले बीचमा गति लिन नसकेको भन्दै प्रधानमन्त्री ओलीले हाल भने तीव्रताका साथ काम भइरहेको दावी गर्नुभयो। नेपालको परिचय अब फेर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले डिजिटल, शिक्षित र विद्वान बस्ने मुलुकका रूपमा स्थापित गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। रोजगारी दिन सक्ने खालको शिक्षा र जनशक्ति तयार गर्नतर्फ सरकार तल्लीन रहेको उहाँको भनाइ थियो।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना पुगेको छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नुबाहेक घटनाको 9 महिनासम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचेक्राई गरेको आरोपमा निलम्बनमा परेका अन्य 6 जना प्रहरी अधिकृतमाथि कुनै कारबाही भएको छैन। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल भने अनुसन्धान निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ।
निर्मला पन्तको विषयमा जसरी आ छैन भन्नुभएको छ, आउनुपर्छ, आउनु लाग्नु पर्यो भनेर लागिरहेछ, आउनुपर्छ भन्ने छ। त्यसमा अलिकति कम्प्लिकेसन पनि भयो, जुन कुरा तपाईँको प्रहरीको उसबाट कमजोरी भएको हुनाले कारवाही पनि गर्यौँ।
पहाडी जिल्ला भइकन विकासले द्रुत गति लिएको र सुगम जिल्लाका रूपमा पाल्पालाई चिनिन्छ। तर पाल्पाकै सिङ्गो निस्दी गाउँपालिकाका जनता भने अहिलेसम्म बिजुलीको उज्यालोमा बस्न पाएका छैनन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
निस्ती गाउँपालिकाका 63 वर्षीय नरबहादुर घा मगरले बिजुली बाल्न पैसा बुझाएको 10 वर्ष बितिसक्यो। घरमा वायरिङ पनि गरिसक्नुभयो। त्यति मात्र होइन, घर अगाडि गाडेको पोल पनि ढल्ने अवस्थामा पुगिसक्यो, तर अहिलेसम्म बिजुली भने बल्न सकेको छैन। गाहाको मात्र होइन, पाल्पाको निस्ती गाउँपालिकाका जनता टुकी र सोलरमै चित्त बुझाउन बाध्य छन्। बिजुली बत्ती नहुँदा सरकारी कामकाज मात्र होइन, सबैको दैनिकी प्रभावित भएको छ। सामुदायिक विद्युत उपभोक्ता संस्था मार्फत झण्डै 10 वर्ष अघि बिजुली बाल्नका लागि उनीहरूले पैसा उठाएर बुझाएको गाहाले बताउनुभयो।
बत्ती अब जनतालाई हामीलाई पनि अब बत्ती चाहिरहेको, अनि नेताहरूले लो बत्ती चाहिँ पाइन्छ, हामीले चाहिँ बत्ती बाल्न पाउँछ भनेर अब पैसा उठायो। पैसा हामीले किस्ता किस्ता गरेर पैसा चाहिँ अब घर धुरीको 7,000 रुपियाँ हामीले अब भुक्तान गरेको हो।
विद्युतीकरणका लागि ठेक्का भए पनि बिजुली बाल्न पाएका छैनन्। बुझाएको रसिद हेर्दै बस्दा ठेकेदारले गाडेका पोल अलपत्र छन्। पोल ढलिसकेका छन् भने तार चुडिएको छ, तर बिजुली बाल्ने आशा भने यहाँका जनतामा अझै नमरेको वित्यालका लालबहादुर सोतीको भनाइ छ।
त्यहाँसम्म आउनको लागि पनि उता बाटोमा जग्गावालाहरूले मुआब्जा माग्यो अरे। त्यो मुआब्जाको कुराले पनि त्यसमा डिस्कसन हुँदा हुँदा अहिले समाधान भयो भन्ने कुरा सुनिएछ, आशा गरिएछ।
सिङ्गो निस्ती गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन विस्तार हुन नसक्नु दुःखको विषय हो। गाउँपालिका पनि ढिलाइप्रति ठेकेदार र सामुदायिक ग्रामीण विद्युतीकरण विभागमा डेलिगेसन गइसकेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारू।
विडम्बना नै भन्नुपर्छ, यस बेलासम्ममा यो बिजुली बालिसक्नु पर्थ्यो, तर पनि यसको सबभन्दा समस्याको रूपमा पिपल डाँडाको हालको रम्बा गाउँपालिका र वार्ड नम्बर ठ्याक्कै भन्न सकिएन, हिजोको पिपल डाँडा गाउँ विकास समितिमा त्यहीँबाटको लाइन भएर हाम्रो सब स्टेसनमा ल्याउनु पर्ने, हाम्रो सब स्टेसनको निर्माण कार्य पनि सिलुवामा भइराखेको अवस्था र त्यो सब स्टेसन निर्माण कार्य पुरा भएको भन्ने छ। र अस्ति भर्खरै पनि हामीले जिल्ला समन्वय समितिको बैठकमा जाँदाखेरि रम्बा गाउँपालिकाको अध्यक्षज्यूसँग सल्लाह गरेर त्यहाँको जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि हामीले छलफल गरिसकेका छौँ। तत्पश्चात त्यो समस्या समाधान हुन्छ भन्ने कुरा छ।
सरकारले सामुदायिक विद्युत उपभोक्ता संस्था मार्फत ग्रामीण विद्युतीकरण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको भन्ने गर्छ, तर ग्रामीण क्षेत्रहरूमा विद्युतीकरण द्रुत रूपमा विस्तार र विद्युत वितरण भइरहेको जनाए पनि जनताले चाहे जस्तो विद्युतीकरणको काममा तीव्रता भने देखिएको छैन। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
रूपन्देहीका मिनबहादुर गौतमको मृत्यु प्रकरण गुपचुप राखेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। तिलोत्तमा नगरपालिका 11 गणेश नगरका 40 वर्षीय गौतम 11 दिनदेखि बेपत्ता थिए। वैशाख 1 गते स्थानीय 5 जना साथीसहित गाउँ छेउको जंगलमा उनी बँदेल मार्न गएका थिए। बँदेल मार्न थापिएको विद्युतीय धरापमा परी गौतमको मृत्यु भएपछि उनको शव 5 जनाको समूहले खाडल खनेर गाडेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकको शव उत्खनन गरी पक्राउ परेका उपेन्द्र शाह, नरबहादुर पुन, चन्द्रबहादुर थापा, कृष्ण राणा र अमर पुनमाथि अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख दिलबहादुर मल्लले बताउनुभयो। गौतमको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ।
डडेलधुराको गन्यापधुरा गाउँपालिका साहु खर्कमा यात्रु बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 34 जना घाइते छन्। अत्यधिक भारका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। 32 जना भार क्षमता भएको बसमा 50 बढी यात्रु र सामान बोकेर धनगढीबाट बझाङतर्फ जाँदै गरेको ना 6 ख 1831 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको हो। दुर्घटनामा परी बझाङ तलकोट 4 का 44 वर्षीय धनबहादुर घरती, केदार सिंह गाउँपालिका 5 का 25 वर्षीय नरेन्द्र गुरुधामी, हरुली बोहरा तलकोट 5 का 55 वर्षीय कलसी देवी गुरुधामी, भारत बिहारका 25 वर्षीय मोहम्मद नसिरको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका अन्य 5 जनालाई माया मेट्रो अस्पताल धनगढी रेफर गरिएको छ। बाँकी 29 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक लक्ष्मी खड्काले जानकारी दिनुभयो।
नेपालमै अध्ययन गरी विभिन्न आविष्कार निर्माणमा लागेका वैज्ञानिकहरूलाई प्रवर्धन गर्नुपर्ने निचोडसहित राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन आज सकिएको छ। ललितपुर स्थित नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको मुख्यालयमा हिजो सुरु सम्मेलनमा देशभरका युवा वैज्ञानिकका आविष्कार प्रदर्शनी गरिएको थियो। प्रदेश 3 सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र त्रिभुवन विश्वविद्यालयको Research for Applied Science and Technology रिकास्टको संयुक्त आयोजनामा भएको सम्मेलनमा देशभरका 105 वैज्ञानिक सहभागी भएका थिए। नेपाली युवा वैज्ञानिकको खोज र अनुसन्धानलाई हौसला प्रदान गर्न सम्मेलनले महत्वपूर्ण भूमिका खेल्ने संयोजक एवं रिकास्ट प्राध्यापक डाक्टर रामेश्वर अधिकारीले बताउनुभयो। सम्मेलनमा देशभरका विद्यालय प्रतिनिधित्व हुने गरी विद्यार्थीको सहभागिता गराइएको थियो। सम्मेलनमा उत्कृष्ट क्षमता प्रदर्शन गर्ने विद्यार्थीलाई पुरस्कृत समेत गरिएको थियो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्ने कर्जाको ब्याज दरलाई एकल अङ्कमा कायम गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले आज राजधानीमा गरेको आगामी आर्थिक वर्षको पूर्व बजेट छलफल कार्यक्रममा उच्च ब्याजदरका कारण आयातित वस्तुसँग प्रतिस्पर्धी क्षमता घटेको भन्दै ब्याजदर घटाउने गरी नीति ल्याउन माग गरेका हुन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले निक्षेप र कर्जाको ब्याज अन्तर स्प्रेड दरलाई 3%मा झार्न र पुनः कर्जा कोषको आकारलाई बढाएर 1 खर्बको बनाउन सुझाव दिनुभयो। उद्योग परिसंघका निवर्तमान अध्यक्ष हरिभक्त शर्माले पुँजी अभावमा लगानीमा समस्या आएको भन्दै सरकारको खर्च गर्ने क्षमता बढाउनु पर्ने सुझाव दिनुभयो। आगामी बजेट मार्फत आयातमा कसिलो नीति अवलम्बन गर्न उहाँले सुझाव दिनुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले उत्पादकत्व वृद्धि गर्ने किसिमका कार्यक्रम आगामी बजेटमा समावेश गर्न माग गर्नुभयो। कार्यक्रममा ब्याङ्कर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले अहिले पनि ब्याङ्कहरूमा तरलताको समस्या रहेको भन्दै त्यसका लागि समयमै विकास खर्च बढाउनु पर्नेमा जोड दिनुभयो।
शेयर कारोबार मापक नेप्से परिसूचकमा आज उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक 19.14 अङ्कले बढेर 1279.29 अङ्कमा पुगेको हो। कारोबार भएका जलविद्युत र उत्पादन बाहेक बाँकी 8 समूहको उपसूचक बढ्दा बजारमा सकारात्मक प्रभाव पर्यो। आज 95 करोड रुपियाँ बराबरका 34,08,374 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै 9 करोड 9 लाख रुपियाँ बढीको कारोबार भयो।
अब मुलुक बाहिरको प्रसङ्ग। दक्षिण अफ्रिकाको डर्बन सहरमा क्वाजुलु नाटल र क्वाजुलु नाटल प्रान्तमा बाढी तथा पहिरोका कारण कम्तीमा 51 जनाको मृत्यु भएको छ। 1000 बढी विस्थापित भएका छन्। केही दिनदेखिको लगातारको वर्षाका कारण गएको बाढी पहिरोले दक्षिण तथा पूर्वी क्षेत्रमा सबैभन्दा बढी प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। ती क्षेत्रका कैयौं भवनमा क्षति पुगेको छ भने सडक समेत बगाएको छ। बाढी पहिरोले पुर्याएको क्षतिको विवरण सङ्कलन कार्य भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। तटीय क्षेत्रमा अझै पनि बाढी जाने र तीव्र गतिमा हावा बहने सम्भावना रहेको भन्दै त्यहाँको मौसम विभागले सतर्क रहन सर्वसाधारणमा आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल आर्मी 140 स्वर्ण पदक जित्दै 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको च्याम्पियन बन्न सफल भएको छ। आर्मीका खेलाडीले 81 रजत र 67 काँस्य सहित 288 पदक जितेका हुन्। 1139 पदकका लागि भएको प्रतियोगितामा विभागीय टोलीको वर्चस्व रह्यो। नेपाल पुलिस क्लब 62 स्वर्ण सहित तालिकाको दोस्रो स्थानमा रहन सफल भयो। पुलिसले 49 रजत र 46 काँस्य सहित 157 पदक हात पारेका छन्। एपीएफले 53 स्वर्ण सहित 203 पदक जित्दै तालिकाको तेस्रो स्थानमा रह्यो। 7 प्रदेश, 3 विभागीय र गैर आवासीय नेपाली संघका खेलाडी सहभागी प्रतियोगितामा प्रदेश 3ले 22 स्वर्ण सहित 122 पदक जितेको छ। गण्डकी प्रदेशले 12 स्वर्ण सहित 77 पदक, प्रदेश 5ले 11 स्वर्ण सहित 85 पदक, प्रदेश 1ले 9 स्वर्ण सहित 88 पदक, सुदूरपश्चिमले 8 स्वर्ण सहित 54 पदक, प्रदेश 2ले 6 स्वर्ण सहित 33 पदक, गैर आवासीय नेपाली संघको टोलीले 6 स्वर्ण सहित 13 पदक र कर्णाली प्रदेशले 3 स्वर्ण सहित 13 पदक जितेका छन्। यो सँगै राष्ट्रिय खेलकुद प्रतियोगिताको 8औं संस्करण आज सकिएको छ। प्रदेश 5 का विभिन्न 5 जिल्लासहित ललितपुर र पोखरामा समेत विभिन्न कार्यक्रमहरू आयोजना भएका थिए। औपचारिक उद्घाटन वैशाख 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभए पनि खेलहरू भने चैत 27 गतेबाट सुरु भएका थिए। नेपालगञ्ज रंगशालामा एक विशेष समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय खेलकुदको औपचारिक समापन गर्नुभयो। समापन समारोहमा 9औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा गर्ने घोषणा गरिएको छ।
यसैबीच 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज भएको पुरुष फुटबलको उपाधि नेपाल आर्मीले जितेको छ। नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले फुटबलतर्फको स्वर्ण हात पारेको हो। महिला क्रिकेटतर्फको स्वर्ण पदक भने एपीएफले जितेको छ। खेलको एकमात्र गोल 45 मिनटमा विकास तामाङले गरे। विभागीय टोली एपीएफले पुरुष फुटबलमा काँस्य पदक जितेको छ। प्रदेश 5लाई 7-1 को फराकिलो अन्तरले पराजित गर्दै एपीएफले तेस्रो स्थान हात पारेको हो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला भलिबलको स्वर्ण एपीएफले जित्यो। बाँकेको खजुरामा आज भएको फाइनलमा प्रदेश 3लाई सोझो सेटले पराजित गर्दै उसले स्वर्ण जितेको हो। आजै भएको तेस्रो स्थानको स्पर्धामा गण्डकी प्रदेशलाई हराउँदै पुलिसले काँस्य पदक हात पार्यो। पुरुष भलिबलको स्वर्ण भने विभागीय नेपाल पुलिसले हात पारेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 को सेटले हराउँदै पुलिसले स्वर्ण पदक जितेको हो। पुरुष भलिबलतर्फ एपीएफले काँस्य पदक जित्यो। अवश्य जातकहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।